नमस्कार दाजु,
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
हजुर, म एकदम ठिक छु हजुर।
ओहो, यहाँ तपाईँलाई यहाँ भेट्न पाएँ।
धन्यवाद
टिकटकमा देखिरहेको थिएँ तपाईँले, होइन त?
हजुर। म हजुरले मलाई म भाइरल भएको पनि थिएँ।
आउनुहोस् आउनुहोस्।
जब मैले हजुरको धेरै इन्टरभ्यू हेर्थेँ, त्यही भएर आज आउनु।
कति वर्षको पुग्नुभयो हजुर? दाजी, कति वर्षको पुग्नुभयो?
हजुर, म 43 वर्षको भएँ।
43 वर्षको पुग्नुभयो?
हजुर,
43 वर्ष।
43 वर्ष भएँ।
नाम के अरे हजुरको? गोपी के?
गोपी मिजार।
गोपी मिजार।
हजुर।
घर कहाँ हो?
घर म जन्मेको चाहिँ नुवाकोट हो, तर मेरो घर छैन,
घर छैन। कहाँ बस्नुहुन्छ अहिले?
म भाडामा बस्छु।
कसकोमा? कहाँ?
म बस्ने बुवाको नाम चाहिँ
बुवाको नाम भन्नु परेन, कहाँ बस्नुहुन्छ मात्रै?
म नुवाकोट देवीघाट।
नुवाकोट देवीघाट बस्नुहुन्छ।
हजुर।
अहिले के प्रसङ्गमा हाम्रो अफिस आइपुग्नु भयो त आज?
किनभने मैले 13 महिना भयो घर भाडा तिर्न नसकेको। घरपेटीले मलाई तालचा लगाइदिएपछि मैले वडामा गएर सिफारिस बनाएर म भौतारेर यहाँ आइपुगेको।
कति हो महिनाको भाडा?
महिनाको भाडा 5000 छ।
5000। 13 महिना भयो तिर्न सक्नु भएन।
सकेन। यो माघले ठ्याक्कै 13 महिना भयो।
बिहे गर्नुभयो?
बिहे गरेको थिएँ, दुईवटा बिहे गरेँ।
ए
एउटा बाबुको मम्मीले लकडाउनमा छोडेर गयो, इन्द्रेणीबाट ल्याएको कृष्ण कणेलले बिहा गराइदिनु भएको श्रीमतीले 8 महिना बसेर छोडेर गयो, अहिले 3 वर्ष भयो।
इन्द्रेणीको कृष्ण कणेलले बिहा गराइदिएको पनि छोड्नुभयो।
हजुर। किनभने
हजुरलाई अहिले आर्थिक अवस्था गाह्रो छ,
हजुर अब छोराको पनि बिरामी छ, उसलाई उपचार गर्न सकिनँ, कोठा भाडा तिर्न सकिनँ। अनि सबैले भाइरल मात्रै बनाइदिए, तर मेरो दयनीय अवस्थालाई कसैले पनि परिपूरा गर्न सकेनन्। त्यही भएर गाह्रो चल्दैन।
भाइरल भएर मात्र त जिन्दगी चल्दैन। चल्छ त?
हो, हातमा सिप छ मेरो, 2-3 लाखको लगानी हो भने मैले दिनमा 8-10 हजार कमाउनु पनि सक्छु।
के सिप छ?
म जुत्ता सिलाउँछु, छाताहरू बनाउँछु, भाँचेको छाताहरू बनाउँछु, तर 10,000 रुपियाँ सहकारी जम्मा भएर 20,000 माग्यो भने साथी मान्छे खोज्छ, साथी मान्छे नपाएपछि ऋणै दिँदैन।
सबै बनाउनुहुन्छ? म जुत्ता सिलाउने उसको व्यवस्था गरिदिएँ भने गर्न सक्नुहुन्छ?
गर्न सक्छु हजुर। थोरैमा 1 लाखको लगानी, बढीमा 3 लाखको लगानी हो भने मैले दिनको 5-6 हजार कमाएर मलाई पुग्छ।
त्यत्रो लगानी किन चाहिन्छ तपाईँहरूलाई?
किनभने जुत्ता सिलाउनको लागि चाहिँ मेसिन चाहियो, अनि तपाईँको त्यो औजारहरू चाहियो नि त।
ल ठिक छ, म सल्लाह गर्छु। हजुरलाई आर्थिक अवस्था कमजोर छ होइन? म सबैलाई आग्रह गर्न चाहेँ, अत्यन्तै गाह्रो अवस्थामा आउनु भएको रहेछ।
हजुर।
आज मलाई सम्झेर मेरो अफिसमै आउनुभयो गोपि दाई। उमेरले 43 वर्षको हुनुभयो, शारीरिक रूपमा कमजोर हुनुहुन्छ। यस्ता भगवानहरू आज विभिन्न परिस्थितिबाट यो अवस्थामा पुग्नुभयो। सायद सबैलाई सकुशल भौ, राम्रो बनौ, राम्रो हौ भन्ने चाहना नै हुन्छ। बोल्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, तर जुन शारीरिक बनावट हुनुपर्ने थियो त्यो भइदिएन। आज त्यो भइदिएर मजाले केही गर्न पाएको भए सायद उहाँ पनि तपाईँ हामी जस्तै बन्नुहुन्थ्यो होला। अहिले जुन आर्थिक अवस्था अत्यन्तै गाह्रो अवस्था छ भन्ने मैले थाहा पाएको छु। हामीले पनि केही न केही त उहाँका लागि गर्ने नै छौँ। सबैलाई सहयोगका लागि मैले सहयोग मनैदेखि गरिदिन आग्रह गर्छु। यो खबर सबै नेपालीसम्म पुगोस्। सहयोग गर्न इच्छुक चाहनुहुने व्यक्तित्वहरूलाई म एउटा कन्ट्याक्ट नम्बर पनि यहाँ राखिदिनेछु, हजुरले फोन गर्न सक्नुहुनेछ। नमस्कार।